Happy birthday.
Birthday चाहिँ कसको हो खासमा?
ちょっとぐらい。
少し少し、ああ、オッケーオッケー。
こう ?OK。
पछाडि कस्तो हेरिरह फेरि। यस्तो सुत्ने बेला नि यस्तो मेकअप गर्ने तिमीहरू?
It's not makeup, miss. It's skincare.
अनि के हो? Skin care. Hello hello सेवारू and नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। अनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भिडियो चाहिँ फेरि पनि सुरुवात गर्दैछु धेरै लामो समयपछि। अनि अब जहिले जहिले भिडियो बनाउन नि पाउँदैन कहिले कहिले। अनि आज चाहिँ के को बारेमा भिडियो भन्दाखेरि पनि हाइलाइट देखेर थाहा पाइसक्नुभयो होला आज मैले के को बारेमा भिडियो बनाएको छु भनेर होइन। अनि अहिले चाहिँ 5:10 भइसक्यो। अनि आज बहिनीको बर्थडे हो, मसँगै काम गर्ने एकजना बहिनीको बर्थडे हो। अनि हामी चाहिँ जानुपर्ने, अर्को बहिनी अनि अर्को एकजना जापानिज साथी केटी छ। अनि हामी तिनजना चाहिँ जानुपर्ने हो खासमा। अनि अर्को बहिनी चाहिँ उनीहरूको आज क्लासबाट चाहिँ बार्बिक्यू लाने थियो। अनि त्यो बार्बिक्यू अब जानै पर्छ, अब गएन भने पनि हाम्रो त्यो के भन्छ एक दिनको हाजिर नै हुन के, अनि जानै पर्छ। अनि ऊ चाहिँ गएर फर्केर आउँदैछ। अनि आएपछि उता रुम गएर फेरि फर्केर आएर सँगै जानुपर्ने हो। अर्को बहिनी चाहिँ फोन गरे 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 गरेछ, किनभने हामीले चाहिँ फेरि भनेको थिएन कि हामी सँगै आउँछु यस्तो यस्तो भनेर। अनि पहिलादेखि नै उसको बर्थडे आउनुभन्दा पहिला उसलाई थाहा नभए भने चाहिँ हामी एउटा सरप्राइज दिउँ भनेर सोचेको थियो होइन। त्यो सरप्राइज चाहिँ फेरि भइसकेको छ, किनभने उसले पनि काम बिदा राख्यो। अनि उसले आऊ भनिसकेपछि हामी सरप्राइज दिन्छौँ भन्नु त भएन, तैपनि। अनि हामीले चाहिँ केक किनेर ल्याएछ। अनि मैले चाहिँ अघि यस फ्रिजमा नअटेर कि अनि यहाँ राखेको छु मैले मुनि चाहिँ, यो खुल्ला छ एकछिन यत्तिकै भए पनि अलिअलि चिसो चाहिँ होला कि भनेर। सो त्यही हो। अनि अब म चाहिँ आज यहाँदेखि निस्केर अनि भोलि राति 9 बजीसम्म काम गरेर भोलि मात्रै घरमा आउँछु कि म आज चाहिँ आउँदिनँ। अनि मैले चाहिँ अब सामानहरू तयार गर्नु पर्यो। अनि अघि नुहाएको कपाल यस्तो छ कि जिङ्गे भएको छ, एकदम ड्राई छ है, सबै झरेर सकेको छ। यो कपालतिर नजानु होला। अनि अब चाहिँ मेरो सामानहरू है मेरो ब्यागमा नि यस्तो क्या मतलब। अनि पानी आजको राति 8 बजीदेखि चाहिँ अब सोमबारसम्म चाहिँ लगातार पानी छ। जस आज चाहिँ शुक्रबार हो, सोमबारसम्म पुरै पानी पानी छ। अनि छाता चाहिँ बोकेर हिँड्नै पर्ने हुन्छ। जापानमा चाहिँ अहिलेसम्म पनि जाडो गएको छैन क्या, स्टिल जाडै छ क्या, गर्मी आउँदैन क्या कहिले पनि। अनि मेरो ब्यागमा चाहिँ के के हुन्छ भने होइन, यो मेरो टिस्युहरू, लिपस्टिक हुनु पऱ्यो। अनि यो चाहिँ खोर्सानी नेपालबाट पठाइदिनु भयो खोर्सानी अकबरेको। अनि यो प्यान्ट लानुपर्ने हुन्छ, यो ड्रेस। अनि यो ड्रेस हो। अब अरू अरू लुगा बोक्यो भने त भारी हुन्छ नि त। अनि म चाहिँ यही लुगा लाउँछु, अनि त्यही जान्छु। अनि भोलि पनि त्यही लुगा लाउँछु। खासमा चाहिँ कामको ड्रेस हो, लाउन चाहिँ मिल्दैन, तर त्यस्तो लोगो सोगो खासै अगाडि छैन र हुन्छ होला सायद। यस्तो बाहिर लाएर हिँड्न चाहिँ त्यस्तो अलाउड चाहिँ छैन यो। अनि सो त्यही हो। अनि यो अनि छोरी मान्छेलाई त है यिनीहरू सबै बोकेर जानुपर्ने हुन्छ। यो मेरो सनस्क्रिन, यो चाहिँ लादिनँ, सनस्क्रिनको लागि सानो यो छ, यो लग्छु। अनि यो मेरो मोइस्चराइजर। अनि के छ यति हो, यति बोकेर जानुपर्ने हुन्छ। अनि यो लुगा अनि ब्रस लग्नु पर्यो। अस्ति एकचोटि पनि म गएको थिएँ है, अनि ब्रस गर्न नपाएर क्या म यत्तिकै आएको क्या। अनि आज चाहिँ म ब्रस पनि लगेर जानेवाला छु। सो त्यही हो। अनि अब जिन्दगी यसरी नै चलिरहेको छ, किनभने जतिखेर काम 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 भइरहेको हुन्छ नि त। अनि कुनै कुनै बेला भिडियो बनाउँछ, त्यो पनि अब टाइम हुन्न। अनि एडिट गर्न पनि मलाई त खै के अल्छी पो लाग्छ हौ। अनि मेरो भिडियो पनि प्रायः ढिलो ढिलो नै आइरहेको हुन्छ। अनि स्टे ट्युन, भिडियो हेर्दै गर्नुहोला। अनि आज मेरो घरको काम यति नै हो। स्कुलबाट आएँ, अनि साथीले खाना पकायो, अनि खाएँ, अनि नुहाएँ, अनि म चाहिँ एकछिन सुतेँ क्या। अनि भर्खर उठेर अनि केक लिन गएँ, अनि केक लिएर चाहिँ आएको हो। सो त्यही हो। अनि भिडियो हेर्दै गर्नुहोला। है तोइदेश पैसा लाग्छ होला। 電車で1分。これ。यहाँको होटलहरू चाहिँ अब चाहिँ खुल्ने बेला हो, टन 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 लाएर अब खुल्छ। त्यही हो, यहाँ त क्यामेरा समाएर हिँड्ने एउटा भएन। अनि पानी पनि यति अब पर्न थालिहाल्यो है। अनि सो त्यही हो। अनि बहिनी चाहिँ उता गएको थियो, अनि भर्खर आएर रुम जाँदैछ अरे। अनि अर्को एकजना साथी छ हामीसँग काम गर्न जाने साथी छ, ऊ चाहिँ अब आएको अरे, अनि उसँग म भेट्छु अनि उसलाई हामी पर्खिन्छौँ। अनि हाम्रो भिडियो हेर्दै जति पनि देखेको मान्छेहरू सबै कामबाट रक्सी खानलाई आएको यति धेरै छ कि यति धेरै होइन। यहाँदेखि यता पनि यस्तै देख्न सक्नुहुन्छ। ट्याक्क
あ。
動画撮ってる。いらっしゃいませ。え、なんて言うの？ Welcome to my channel は日本語でなんて言うの？
うん ?Welcome to
My YouTube channel はなんと言う？
My 何
YouTube channel。
?YouTube? 何それ ?YouTube チャンネル。
知らないの？
知らない。
YouTube。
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 YouTube じゃない、YouTube。
わかんない。YouTube？
あ、そうそうそう。
あ、YouTube。
うん。いらっしゃいませ。私の YouTube チャンネル。
ああ、ようこそ私の YouTube チャンネルへ。
そうです。なんて言う？ああ。
うん。そうそうそう。
かわいい。
はい。
あ、どこであ、そう。
ビビさ待つ？どこで待つ？
どこで？駅で
ビビさどんぐらいに来るの？
30分ぐらい？
30分ぐらい？
はい。
おー、どうしようか。
どうしようか。どこで待つ？
何持ってんのよ。
これケーキ。
ケーキ買ったの？
うん。
いや、ビビサともさ、買おうって言ってたの、ケーキ。
ケーキ？
うん。
これ
みんなで割ろう。
ギフトकिन्दैछौँ। गिफ्ट छान्दैछु यिनी चाहिँ। लिपस्टिक। लिपस्टिक।
リップスティック。
लिपस्टिक।
こっちのがピンクだよね。
そうですね。これ。うん。
これがいい？これかこれ、どっちがいい？
こっちがいい？
こっち？
うん。
これにしようか、じゃあ。
うん。ギフト。
リップ。
ギフト。かわいい。
分ぐらいで横浜持ってる。
誰？
ビビさ。
ビビさん？
うん。
うん。25。
25。
हो। हामी चाहिँ दुईजना गिफ्ट सिफ्ट किनेर झर्दैछौँ कि मेरो हात चाहिँ यस्तो गलाएको छ होइन। हामी दुईजना लोको।
ん？
अनि अब चाहिँ 10 मिनटपछि चाहिँ बिबिसा आइपुग्छ अनि हामी चाहिँ जान्छौँ। आज बिजोग चाहिँ यस्तो छ है, एउटाले बोकेर बिराहा, अर्कोले हेर्दैछ केक बोकेर आएको छ। म चाहिँ यहाँ डन पारामा उभिरहेको छु यसरी छाता बोकेर। दुईजनाको हालत यस्तो छ। अनि हामी चाहिँ ट्रेनमा जाँदैछौँ। हामी चाहिँ यहाँ स्टेसनमा आइपुग्यौँ होइन। अनि अब यहाँदेखि चाहिँ केकमा बाल्ने एउटा लाइटर किन्नु पऱ्यो क्या। अनि हामी चाहिँ लाइटर खोज्दैछौँ। लाइटर
なんかどこ？
त्यो मुनिको पसलमा पाउँथेन र, यता मुनि मुनि पनि छ त एउटा। नाम के?
私あんまり知らないかも。
नेपालजिन।
ネパール人。じゃあ明日からネパール人。
दुइटा चाहिँ एकदम गफ गरिरहेको छन् कि
ディズニーランド行く？高いか。
मेरो चाहिँ कस्तो हात गल्यो क्या।
どこがいいかな。何するのが好きなの？みんな何して遊ぶのいつも。公園で。公園で遊ぶの。
अब हामी चाहिँ पुग्न लाग्यौँ कि। म जहिले यहाँ आउँदाखेरि भिडियो बनाउँछु कि अरू अरू बेलाको।
何して遊ぶ？
अनि त्यही हो। अनि हामीले चाहिँ पहिल्यैदेखि नै प्लान गरेको थियौँ कि सरप्राइज गर्ने भनेर, त हाम्रो सरप्राइज चाहिँ भएन।
夏 に日本人は海行ったり、
अनि
バーベキューしたり、海海。あとは何する？
त्यही भएर हामी चाहिँ surprise दिनु भनेर सोचिरहेको थियो पहिल्यैदेखि नै।
公園は 水風船 とか水鉄砲して遊ぶ。
अनि अब के अरे उसको पनि काम नभएको बेला चाहिँ दुईजना रुम गएर अनि चाबी साबी पनि कसरी माग्ने भनेर मागी पनि सकेको थियो, तर चाबी पनि हराएको छ भनेर भनेको थियो क्या। लास्टमा चाहिँ काम पनि राखेछ, एक काम पनि बिदा राख्यो। अनि हामीले चाहिँ पहिले उसले काम बिदा राख्नुभन्दा पनि हामीले पहिले नै राखिसकेको थियो क्या। तर लास्टमा चाहिँ हाम्रो सरप्राइज भएन। अनि हामीले चाहिँ केक चाहिँ लगेर जाँदैछौँ। अनि अब केक चाहिँ यहीँ बाटोमा बालेर लगेर
本当に汚いんだから。
काटिदिनु पर्ला भन्दा पनि काटिदिने हो भनेर सोचिरहेको होइन। अनि हामी चाहिँ रुम पुग्यौँ कि यो घरमा। अब हामी चाहिँ केकलाई ओपनिङ गर्दैछौँ, यहाँ बाहिर बालेर लाने हो।
ठुलो भएछ। सबै बाल्नु क्या। यो हेर न यस्तो, ओइ बनेको छु कि हेर न यस्तो छ। उसको के मात्र निस्क्यो। यसको हावाले क्या बस न भुइँमा, भुइँमा बस क्या। अब दुइटा बाँकी छैन। ए माका रस सबै मऱ्यो। तिमीले अलिक छेकेर बस न उता, अलि अगाडि ल्याऊ क्या, अनि हुन्छ। त्यो बाल्नेलाई गाह्रो भइसक्यो। यो गरे गरे।
Happy birthday to you. Happy birthday
अनि
to you.
खै
Happy birthday.
Happy birthday.
Happy birthday.
ओए अनि खाइसक्यो रहेछ त।
काममा जान लाग्यो तौलिया तपाईँसँग।
ल भुइँमा।
बस बस। ए
अब केक काट्न सुरु गर्नु त अब।
राम्रै रहेछ लगाइदिएको छ क्या अघि भनिराखेको।
तर मलाई कस्तो गर्यो।
अघि नै केटा खोज्दै नेपाली भन्दै थियो। Happy birthday to you.
To you.
Happy birthday to you.
Happy birthday to you.
Happy birthday dear
Happy birthday, birthday to you.
त्यहाँतिर होइन क्या, खोइ मेरो फोन। ए मन्जिताको फोन,
यो पग्लिन्छ होला नि त।
यिनीहरूले कस्तो खाना खाने बेला मुन्ची मारेर यार।
मन्जिताको फोन। मेरो
के थाहा त अनि?
खाना खाँदाखेरि
उठान सङ्गु भात चाहिँ म मेरो लुगाहरू मेरो यहाँ
ए हुन्छ।
कस्तो राम्रो के हो, नेपाली भाषाबाट लिएको हो। कहाँबाट ल्याएको? यसो त मैले नेपालीमा मात्रै बनाएको देखेको थिएँ।
जापानिजबाट ल्याएको। ए होइन हौ, भेटनामीहरूबाट।
यस्तो राम्रो देखा
सरप्राइज भएको के हो भने एक्सप्रेसन सरप्राइज वाला दिनु पऱ्यो नि।
त्यो नेपालमा जस्तो यहाँ स्प्रेहरू केही नपाउनु के झरा
तिमीहरू कहाँ गएको? पाउँदैन ऊ सबै झरिसक्यो।
त्यही भने
झरिसक्यो।
टुना लिनु त एउटा। के टुना क्या?
डेकोरेसन गर्नेहरू हेरौँ त भिड
टुना ल्याउ त एउटा।
पिज्जा चाहिँ भाइरल हुनु भएन।
कसरी भाइरल
अब त्यसरी बस्ने
दामी छ।
ल हेर त्यहाँ पो कमेन्ट भएछ फेरि।
ल
त्यहाँनिर।
स्ट्यान्ड, तपाईँले स्ट्यान्ड लिनुपर्ने हो क्या एउटा।
योबाट खिच्यो न, योबाट चाहिँ
गिम्बल सिम्बल बोकेर हिँड्नु।
स्ट्यान्ड कसले बोकेर हिँड्छ भाइ? आमा गिम्बल सिम्बल गिम्बल सक्दिनँ भाइ, गर्मी पो भयो त।
चिज
ल शम्भु
ल केक काटौँ छिटो, केक खान हजार भइसक्यो।
पर्दैन, म पर्दैन।
हेर न शम्भुले
यो
दिदी हटिहाल्यो।
उयो यहाँ त गाजल त खतरा खान्छ।
कतिचोटि हो र?
Happy birthday,
उठेछ चक्कु।
सक्नु यहाँनिर छ।
happy birthday
त्यो अघिको भिडियोलाई चाहिँ।
Happy birthday.
विसमाको photo खिच्यो भयो, लाइट टल्क्यो। चस्मा निकालौँ? पर्दैन पर्दैन, बाहुन जस्तै देख्छ। होइन एकचोटि
अँ हो है, अर्कै देख्छ है।
मैले भिडियो गर्न लाग्यो, होस् पर्दैन कि चस्मा लाउनु, भिडियो गर्छु ल।
Happy birthday to Manjita, happy
उनीहरूलाई खुवाउनु नि पहिला।
कसलाई?
दिदीले दिनु।
सुरुमा यही
सबभन्दा ठुलो मान्छे एज ए ह्याप्पी बर्थडे।
म होला, म मैले खुवाउने हो क्या?
अघि खुवाउनु न।
Happy birthday to you.
यति न।
Happy birthday to you.
Happy birthday to you, Manjita.
Happy birthday to you.
ओइ
केक चाहिँ फेरि उभि उभि, हाम्रो चाहिँ उभि उभि काट्ने हो नि त।
यसलाई दिनु, यसलाई दिनु दिनु। कस्तो जुठो जुठो खुवायो।
यसले खान्छ।
खानुहुन्छ?
आसित।
Happy birthday.
Birthday चाहिँ कसको हो खासमा? यताबाट ल।
के अरे यसले त जिब्रोमा छेकेको
नेपाली।
मिठो रहेछ के?
रहेछ, मिसो बनाएर रहेछ है।
यसको भन्दा पनि मिठो रहेछ।
म पहिला हातमा खाइदिन्छु।
कस्तो हेर न केकलाई त भयो है।
अहिले हो बनाएको मैले। कत
ह्याप्पी बर्थडे टु you.
हात यस्तो छ।
यस्तो हो
ल ताली अलिक ठुलो पड्काउन पेत्ता पेत्ता।
अहिले खाउँ है अब भात खाउँ। म त के
के को मासु पकाएको यो? के को मासु हो यो? यो त खसीको मासु जस्तै छ यार, खसी होला यो। अचार हो, पुलाउ होला, ल के भन्छ खोइ थाहा भएन।
लागु लागु भन्दा मन्जिता।
मन्जिताले नि पस्काउँछ नि उसको बर्थडेमा त, पस्काएर पो दिने हो त। कहाँ हामीले पस्किने हो? बर्थडेमा पस्काएर पो दिने हो त।
थाले त ल्याउनु।
ओए थाल के हो फेरि नयाँ किन्यो क्या? अस्ति पनि।
स्वाते सोध के अरे यो के हो यो खाने।
लु ऊ कहाँ ऊ यहाँ बस्न देऊ उसलाई कि त्यहीँ बसेर खाने हो?
म त अलिकति पनि धेर हुन्छ त्यो पनि।
ल के हो, के खायो अघि?
किन खाएको
अघि खाइसक्यो।
भएन भने थप। भयो भयो भयो, अचार धेर।
त्यही त।
नङलाई के भन्छ अरे?
चुमे चुमे।
चुमे
भयो दिदी।
でも
भयो।
कानै यति हालेर पुरा त्यो सुकेर
त्यही भएर त यहाँ मोटाइरहेको रहेछ।
छिरिङ सुक्यो भन्दै।
लु खाऊ बहिनी।
झन् खुलुत्तै भयो।
खुलुत्तै भयो, चम्चा दिनु।
म यति मात्र हो नि त, म को खान्छु।
यो यही हो के सब बिबिसा हामी खाने यही हो। ऊ भाइलाई देऊ न यो।
मलाई यहाँ छ।
थाहा होला नि, टेस्ट मन परेन भने कस्तो हुन्छ त्यो भएर।
मलाई मन पर्ला त टेस्ट हो नि।
अहिले फेरि किन्न जाउँला कि छिटो पस्किनु न, हात पुगिसक्यो।
लु।
यो पर्खिरहेको छ बिचरा खा।
अँ के भने?
पाइनएप्पल।
パイナップル。
भन्दै थियो बिचरा। यहाँ आउन यता, यहाँ आउन यता।
混ぜ混ぜ。
ए सिकाउँदै नसिकाउँदै।
अँ सिकाउनु।
熱いな。
स्पुन आएको त्यही हो। ए छिरिङलाई साँच्चै चम्चा दिन्छु भनेको।
オッケー。
अन्त को यतै।
このぐらい。うん、オッケーオッケー。
तपाईँहरू ला।
ला होइन वा।
ओइसी।
これも全部混ぜて食べる。
全部混ぜて。
はい。ちょっとぐらい。
ちょっとぐらい。
少し少し。あ、オッケーオッケー。
オッケー。
पछाडि कस्तो हेरिरह फेरि यस्तो क्या।
おいしい。
ओइसी।
これはちょっと辛い。
辛い。
अचार कस्तो पिरो छ। चिरीका चाबे नआइदियो।
うん。
おいしい。
カウリ
カリフラワー。
カリフラワー。
अप्ठ्यारो भयो। कोक यता ल्याउनु।
कोक यता ल्याउ न, अहिले छ न।
लु मिठो मिठो खानु बनाएछ,
धन्यवाद भन्नु न।
धन्यवाद। अब खानुपर्छ सबैजनालाई, मिल्छ नि त।
行って話して。के अरे初めて手でご飯食べたって。
मन्जिता साना ओतान्जबी नि।
初めてね。辛い。
辛い。
うん、辛い。
今度は辛くないにします。
お願いします。
おー。必須れ。でも彼氏いないからね。
タンタラン。
おー。なんてれん。
タランタランタラン。上手、日本語上手。
こもみは
お願いします。上手ね、日本語。
पहिला आउनु भएको थियो?
पढेको पहिले।
ए।
सुत्ने बेला नि यस्तो मेकअप गर्ने तिमीहरू?
It's not makeup, miss.
अनि के हो? Skin care. Skin care हेर, यो जाई हो क्या जाई, उसले पनि बनाउँछ सबले। मेरो हेरौँ त,
स्किन
मेरो टल्किरहेको होला है।
यो दिदीको अनुहार कस्तो राम्रो छ नि, टल्किने के भन्छ ग्लोइङ स्किन, ग्लोइङ रे।
राम्रो चिल्लो होइन, यो त तल्काएको हो नि त।
आउन पहिला
ल आहा मेरो अनुहारमा बहिनीले त मतलब तारिफ गरिन् त तारिफ। आज पनि यो सानो बेडमा कतिजना सुत्ने,
फेरि
कतिजना सुत्ने हो, कसरी अब
नगर्नु नि दिदी,
गर्ने हो गर्ने।
यहाँ नहाल्नु त मेरो को को मान्छेले भेट्दो रहेछ। जहिले पठाउँछु तिमी फेरि मेरोमा आयो गर्दै।
ए
दिदीले भिडियो हाल्ने बित्तिकै के कहाँबाट आइपुग्दो रहेछ यो दिदी।
फेरि अब पहिला एकचोटि उनीहरूकोमा आएको थियो होला, हेरेपछि अनि फेरि हाल्छ, फेरि गइहाल्छ नि, गइहाल्छ।
मैले त मेरो बिचमा भएको भिडियोहरू त रिपोस्ट गरिदिएँ।
बाठी तर पुगिहाल्छ त्यस्तै कुराहरू चाहिँ फेरि।
किन तन्नु निकालेको र?
होइन, यो निकाल्न अलिक सानो न यार, मैले
हेलो हेलो, गुड मर्निङ। आज चाहिँ फेरि अर्को दिन, हिजो बर्थडे अनि आज अर्को दिन। अनि म चाहिँ जहिले क्या अस्तिको बहिनीको बर्थडेमा फर्किँदाखेरि पनि यस्तै पानी परेको थियो, आज पनि यस्तै पानी परिरहेको छ। पानी पनि अब सोमबारसम्म छ, आज शनिबार। यति धेरै पानी पर्ने, यति धेरै पानी पर्ने, रहन चाहिँ अहिले चाहिँ रहेको रहेछ। अनि म चाहिँ भर्खर उठेर जाँदैछु काममा। काम चाहिँ मेरो खासमा चाहिँ 11 बजीदेखि हो, तर म 9 बजी निस्केँ। अब यहाँदेखि चाहिँ अर्कै बाटो जाने हो, म सधैँ जाने बाटो होइन, अर्कै बाटो उता गएर उताको छेउदेखि यता फर्केर आउनुपर्ने छ। अनि 3टा ट्रेन चेन्ज गर्नुपर्छ क्या। अनि नयाँ ठाउँमा भरे हरायो के भयो भने त झ्याउ हुन्छ भनेर चाहिँ म अलि अगाडि नै निस्केको। आज मात्रै होइन, म प्रायः अलि अगाडि नै निस्किन्छु, किनभने कुनै कुनै बेला ट्रेनहरू बन्द भएको हुन्छ नि त। अनि नयाँ ठाउँमा त अलिक बाटो पनि थाहा हुन्न, त्यो बाटो थाहा नभएको भएर चाहिँ म अलिक चाँडै नै निस्किन्छु र निस्केको पनि छु। अनि म चाहिँ जाँदैछु। सो त्यही हो, हिजोको दिन के कस्तो भयो भनेर तपाईँहरूले हेरिसक्नुभयो। अनि आज चाहिँ अब भिडियो केही नि हुन बनाउँदिनँ, म चाहिँ काम गइरहेको छु। 11 बजीदेखि 9 बजीसम्म हो, रात परिहाल्छ म बाहिर निस्किँदाखेरि त। सो त्यही हो। अनि मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि तिमी मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै, सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला भन्दै म चाहिँ आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। Bye bye.